फुर्बा तामाङमाथि पनि हातपात हुनु भएको छ र त्यस्तै गरेर एकजना व्यक्तिले चाहिँ उहाँको चिउटो यसरी चाहिँ निचारेको छ, उहाँमाथि चाहिँ भौतिक आक्रमण भएको छ। र चाहिँ अब मैले सामान्य रूपमा हेर्दाखेरि मिरुना मगरमाथि त्यो सबै अव्यवहार दुर्व्यवहारहरू भयो होला मानौँ, भए पनि उसले कानुन हातमा लिनु हुँदैन थियो होला। त्यो नेपालको कानुनले पनि त्यही भन्छ होला, विश्वले पनि त्यही भन्छ होला। उहाँले सम्बन्धित निकायमा बुझाएर त्यो प्रोसेसमा गएको भए हुन्थ्यो। अन्त सेल्फी खिच्नु त्यति चाहिँ आपत्तिजनक हो जस्तो त के अरे अहिलेको यो मोडर्न युगमा त लाग्दैन। तर पनि अब त्यहाँ चाहिँ अप्रत्याशित जुन घटना भयो त्यो घटनाले चाहिँ जुन अहिलेको यो परिघटना परिदृश्य देखाइरहेछ त्यो चाहिँ अलिक खतरनाक भइरहेछ।
यो चलचित्र कबड्डी 4 मा चाहिँ अभिनेता दयाहाङ राईले चाहिँ जुन लामाको पहिरन लगाउनु भएको छ, यो विषयमा पनि कहीँ कतै भन्दा पनि धेरै एकपक्षीयको चाहिँ मानिसहरूले यसको चाहिँ आलोचना पनि गरेका छन् हैन। यो चाहिँ एउटा बौद्ध धर्मको अपमान भएको छ हैन, त्यसरी लाउनु हुँदैन भनेर त हाम्रो लामाज्यूहरूले पनि कहीँ कतै इन्टरभ्यू पनि दिनुभएको छ हैन। यो चाहिँ के छ गुरु, यसरी चाहिँ एउटा चाहिँ अभिनेताले चाहिँ कुनै क्यारेक्टर निभाइरहँदाखेरि त्यो खालको अभिनय गर्न चाहिँ मिल्छ कि मिल्दैन, के छ तपाईँहरूको धर्मले के भन्छ, नियमले के भन्छ?
यो घटनाकै कारणले गर्दाखेरि चाहिँ कबड्डी 4 चाहिँ अब विभिन्न चाहिँ ठाउँमा अब चल्नको लागि यो के अरे कठिनाइ भइरहेको छ अथवा चल्न दिइरहेको छैन भने यो के कारणले चाहिँ त्यो भइरहेछ, त्यो कारण चाहिँ खुल्यो भने त्यो चल्न दिन्छ र चल्न दिनु पनि पर्छ।
हजुर हजुर। एक जमातले भनेका पनि छन् हैन, भिडभाडमा जाँदाखेरि आफू पनि जोगिनु पर्यो नि, छुने टच गर्ने त भइहाल्छ भनेर पनि भनेका छन्। अब एकतर्फीले चाहिँ अब प्रतिकार गर्ने भनेको छोरी मान्छेलाई, महिलालाई चाहिँ दुर्व्यवहार हुन्छ भने, ह्यारेसमेन्ट हुन्छ भने उसले जतिखेर महसुस गर्छ त्यतिखेर नै पाइला चाल्नुपर्ने हुन्छ हैन, त्यतिखेर नै उसले चाहिँ एक्सन लिनुपर्छ, नत्र यो महिलाहरू दिनदिनै दुर्व्यवहार हुने घटनाहरू बढ्दै जान्छ पनि भनेका छन् हैन। अब भिडभाडमा चाहिँ जाँदाखेरि चाहिँ दुर्व्यवहार भयो भने पनि यो इन्टेन्सनमा भन्न खोजिएको होइन कि फुर्बा तामाङले दुर्व्यवहार गरेकै हो भन्ने होइन, त्यो त उहाँहरूलाई नै थाहा छ, गर्नुभयो गर्नु भएन, उहाँलाई भयो भएन भने उहाँहरूले फिल गर्नुपर्ने कुरा हो होइन। हामीले हेर्दाखेरि चाहिँ यदि भिडभाडमा जाँदा त्यो अलिकति दुर्व्यवहार हुन्छ भने त्यतिखेर चाहिँ गर्नु भएन, प्रतिकारै गर्नु पर्दैन भन्ने पनि फेरि गुरुको आशय बुझियो जस्तो लाग्यो।
गल्ती त अब त्यहाँ भएको दुइटाको गल्ती भएको देखेछ, दुइटाको गल्ती भएको देखेपछि अब त्यो शब्द चयनदेखि लिएर मिलापत्रमा पनि दुइटै जित्ने खालको हुनुपर्थ्यो, दुइटै हार्नु हुँदैन थियो, दुइटै जित्नु पर्थ्यो, समाज पनि भट्किनु हुँदैन थियो।
हजुर
र त्यो मिलापत्र गर्ने साक्षीहरूलाई पनि जस पाउनुको सट्टा त्यहाँ अपजस पायो नि त।
हजुर हजुर हजुर
अनि त्यस्तो खालको चाहिँ परिदृश्य चाहिँ अहिले देखिरहेको छ।
हजुर।
अब अलिकति चुकेको चाहिँ त्यो जो मान्छेले त्यो ड्राफ्ट गर्यो, बनायो होइन, जो मान्छेको चाहिँ बुद्धिले त्यो बनायो, त्यो पनि उहाँहरूको गलत इन्टेन्सन त थिएन होला। यो
दर्शकवृन्द नमस्ते, रिदम अनलाइन टिभीको साथमा सम्पदा लिम्बू यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। फेरि पनि म आज नयाँ पाहुनासँग कार्यक्रममा उपस्थित भएको छु र आजको मेरो पाहुना हुनुहुन्छ उहाँ चाहिँ नेपाल बौद्ध महासंघको अध्यक्ष श्री आचार्य नुर्बु शेर्पाज्यू हुनुहुन्छ र हामी समसामयिक विषयमा नै कुराकानी गर्नेछौँ। गुरु स्वागत छ हजुरलाई कार्यक्रममा।
नमस्ते।
हजुर, अब जुन केही दिन यता होइन नायिका मिरुना मगर र फुर्बा तामाङ लामा बिचको विवाद चलिरहेको छ, सायद यहाँ त काठमाडौँमा पनि हुनुहुन्न थियो भन्ने खबर आइरहेको थियो होइन, भर्खरै आउनुभएको छ होइन, यो विषयलाई यहाँले चाहिँ कसरी हेरिरहनु भएको छ?
अनि जुन दिन यो चाहिँ के अरे घटना घटेको थियो र पछि मलाई सामाजिक सञ्जाल मार्फत चाहिँ यो थाहा पायो, त्यतिखेर म सोलुखुम्बुमा थिएँ र सोलुबाट चाहिँ म काठमाडौँ आउँदाखेरि उहाँहरू दुवै बिच चाहिँ एक प्रकारको मिलापत्र भइसकेको भन्ने कुरा पनि यो सामाजिक सञ्जाल मार्फत नै जानकारी प्राप्त भयो। र म चाहिँ यो एउटा अहिले WWF नेपाल र नेपाल बौद्ध महासङ्घले चाहिँ यो वन्यजन्तु र वातावरण संरक्षण सम्बन्धी विभिन्न यो हिमाली क्षेत्रमा र लुम्बिनी लगायत ठाउँमा चाहिँ विभिन्न यो कार्यक्रमहरू चाहिँ हाम्रो पूर्वनिर्धारित कार्यक्रमहरू थिए र त्यो कार्यक्रममा म सहभागी हुनको लागि त्यहाँ गएँ र चाहिँ अब हिजो बेलुका मात्रै म काठमाडौँ आइपुगेँ। र जुन त्यो घटना घटेको चाहिँ सामाजिक सञ्जालमा देख्दाखेरि अब त्यो चाहिँ एउटा अप्रत्याशित घटना जुन घट्नु हुनु हुने थिएन, अब त्यो एक प्रकारको घटना घटिसक्यो। तर अब त्यसले चाहिँ अलिकति उग्र रूप पनि लिएको जस्तो पनि देखिएको छ र सबै नेपालीहरूको चाहिँ ध्यानाकर्षण पनि भएको छ र सबैको चाहना चाहिँ अब यो मिल्नुपर्छ र यसलाई धेरै भट्काउनु हुँदैन र जुन जस्तो सुकैको यो झगडा अथवा घटना भए पनि अन्तिममा गएर चाहिँ अब टेबलमै बसेर वार्ताबाट नै यसको समाधान हुने चाहिँ अब यो एउटा चाहिँ संसारको नियम जस्तो पनि रहेको छ। हामीले पनि अब यो अहिले चाहिँ यसलाई जसरी भए पनि यो के अरे द्वन्द्वतिर धकेल्नुभन्दा पनि यसलाई चाहिँ द्वन्द्वलाई अलिकति चाहिँ के अरे न्यूनीकरण गर्दै यसलाई चाहिँ समाधानको पक्षतिर लानुपर्छ भन्ने नै मेरो पनि धारणा हो।
हजुर, अब एक प्रकारको सबैजना बसेर टेबलमा बसेर होइन एक प्रकारको सम्झौता पत्र पनि गरिसके पछाडि अब त्यसमा हस्ताक्षर पनि भइसके पछाडि फेरि पनि चाहिँ यो विवाद निस्कियो, मिलिसकेको विवाद फेरि पनि अझ चाहिँ डरलाग्दो भएर बाहिरियो होइन। यो कुरा फेरि पनि निस्किनु चाहिँ कति आवश्यक थियो अथवा थिएन, के लाग्छ हजुरलाई?
होइन, यो चाहिँ अब अहिले जुन बेलामा अब के अरे मेरुना र फुर्बा तामाङ बिच चाहिँ त्यो घटना घट्यो, त्यस पछाडि अब उहाँलाई त्यहाँ दुर्व्यवहार पनि भएको छ, दुवैजनालाई दुर्व्यवहार भयो होला। तर अहिले हामीले हेर्दाखेरि अब फुर्बा तामाङलाई चाहिँ झापड हानेको, त्यस्तै गरेर चाहिँ उठबस गराएको, अनि त्यसको साथसाथै अब उता चाहिँ के अरे प्रहरीमा चाहिँ बुझाएको देखिएको छ। र प्रहरी हुँदै अब चाहिँ त्यहाँ उहाँहरूको कानुनी प्रक्रियामा अब सिडिओ कार्यालय हुँदै सिडिओ कार्यालयबाट चाहिँ तारिकमा चाहिँ छुटेको, दरौटीमा छुटेको भन्ने चाहिँ जानकारीमा आएको छ। अब त्यो दरौटीमा छुटेको हुँदै त्यो कानुनी हिसाबले गइसकेपछि त्यो कानुनी हिसाबले नै त्यसलाई चाहिँ अब मिलापत्र गर्नुपर्ने होला। अहिले जुन प्रकारको उहाँहरूले चाहिँ अब सिडिओ कार्यालयबाट बाहिरिएपछि चाहिँ एक प्रकारको मिलापत्र गरेको देखिन्छ। अब त्यो मिलापत्रले कानुनी रूपले कति वैधानिकता पाउँछ भन्ने पनि एउटा सबैको एउटा चाहिँ के अरे खोजको विषय रहेको छ। र चाहिँ अब त्यसमा शब्द चयनहरू अलिक राम्रो भएको छैन, दुइटै विन विन हुनुपर्थ्यो, किन त्यो घटना चाहिँ अप्रत्याशित रूपमा त्यसरी भिडभाडमा घटेको घटना भएको हुनाले दुइटैले चाहिँ अब मिलेर जाने भए चाहिँ अब शब्द चयन चाहिँ दुइटै जित्ने खालको हुनुपर्थ्यो। र आम अहिले रूपमा मान्छेले उठाइरहेको चाहिँ शब्द चयन अलिक ठिक भएन कि भन्ने लागेको छ। अब त्यसको लागि चाहिँ अब फेरि अहिले चाहिँ यो मेरुना मगर र फुर्बा तामाङ दुवैजना र अस्ति चाहिँ त्यो मिलापत्रमा साँची बस्ने जति मित्रहरू हुनुहुन्छ उहाँहरू चाहिँ एकचोटि फेरि टेबलमा बसेर चाहिँ शब्द चयनमा चाहिँ केही चाहिँ के अरे दुइटैलाई मान्य हुने खालको शब्द चयन गरेर अब त्यो पनि कानुनी रूपमा नै चाहिँ अब त्यो प्रहरीमा मिलाउने हो कि अथवा चाहिँ सिडिओ कार्यालयमा मिलाउने हो अथवा अर्को अब यो प्रोसेसमा भइसकेको कानुनी अनुसार चाहिँ जसरी जानुपर्छ त्यसरी जाँदाखेरि चाहिँ अब यो मुद्दा चाहिँ सुल्झिन्छ जस्तो मलाई लागिरहेछ।
हजुर, यहाँले चाहिँ नायिकाको पक्षको सरकारवाला निकाय अथवा सरकारवाला व्यक्तिहरूसँग चाहिँ केही संवाद गर्नुभयो यो विषयमा?
होइन, म हिजो भर्खरै मात्रै बेलुका मात्रै काठमाडौँ आइपुगेँ। अहिले मैले फुर्बा तामाङजीसँग पनि मेरो सम्पर्क भएको छैन, मेरुना मगरजीसँग पनि त्यस्तो केही सम्पर्क भएको छैन।
हजुर हजुर।
अब चाहिँ उहाँहरूको अभिभावक अथवा सरोकार पक्षहरूसँग हामी चाहिँ बसेर अहिले जुन यो सामाजिक सञ्जालमा यो एक प्रकारको माहौल तातिरहेछ र यो माहौललाई चाहिँ अब के अरे न्यूनीकरण गर्दै मिल्नेतिर जाउँ हामी सबै। अब यो चाहिँ हिजो भर्खरै मात्रै हामी चाहिँ यो कोभिडले चाहिँ यति धेरै चाहिँ हाम्रो के अरे यो देशमा मानवीय क्षति पनि भएको छ पुरै विश्वमा पनि, र हामी केही मान्छे त्यो रोगबाट जितेर बाँचिरहेछौँ। अब अर्को बाँचुन्जेल पनि हामी एक आपसमा किन लडेर बस्ने, दुवैले चाहिँ सानसानो कुरालाई लिएर धेरै ठुलो अहङ्कारको विषय नबनाउने, धेरै प्रतिष्ठाको विषय नबनाउने र चाहिँ सबै समाज हामी जहिले पनि अब विश्व एक प्रकारको सानो भइसकेको छ, हामी जहाँ गए पनि हाम्रो भेटघाट हुन्छ। त्यसो भएको हुँदाखेरि हामी बाँचुन्जेल होइन अब चाहिँ शान्तिपूर्वक रूपमा बाँचौँ। भर्खर भर्खर कोभिडबाट चाहिँ बिस्तारै मान्छेहरू चाहिँ बाहिर निस्किँदैछ, सबैले चाहिँ खुसीपूर्वक बाँच्ने चाहिँ के अरे कोसिस गरिरहेछ। यस्तो बेलामा चाहिँ फेरि चाहिँ एउटा चाहिँ तनाव चाहिँ आउँदाखेरि अब सबैलाई पनि अब फिल्म इन्डस्ट्रीलाई पनि गाह्रो होला, अरू चाहिँ अब यता सबै क्षेत्रलाई चाहिँ गाह्रो भइरहेको मैले पनि देखिरहेको छु। त्यसो भएको हुँदाखेरि यो सबैलाई चाहिँ फाइदा हुने हिसाबले कोही एकजना हार्ने एकजना जित्ने होइन कि सबै जित्ने हिसाबले यो केस चाहिँ मिल्नुपर्छ र मिलाउनुमा चाहिँ सरोकार सबै पक्षहरूले चाहिँ पहल गर्नुपर्छ र सबैको ध्यान आकर्षण चाहिँ त्यतातिर जानुपर्छ जस्तो चाहिँ मलाई लागिरहेको छ।
हजुर। अब यो बुद्धिस्ट धर्म भनेको एउटा संसारको चाहिँ सबैले बुझेको जानेको र मलाई लागे अनुसार चाहिँ होइन बुद्धिस्ट धर्म चाहिँ अहिलेसम्म विवादित नभएको, धेरैले नै बुद्धिस्ट धर्मलाई एकदमै उच्च सम्मानका साथ लिनुहुन्छ राख्नुहुन्छ होइन। र अब यसको केही नियम पनि प्रक्रियाहरू पनि होला धर्मको। र अब कतिले चाहिँ भनेका छन् लामाको ड्रेस पहिरिसकेपछि पहिरन लगाइसकेपछि फिल्म हलमा जानु भएन होइन, त्यसरी नायिकासँग सेल्फी खिच्नु भएन भनेका छन्, कतिले हुन्छ पनि भनेर भनेका छन्। वास्तवमा यो चाहिँ के छ गुरु, नियममा चाहिँ कस्तो छ?
होइन, अहिले उहाँलाई चाहिँ धेरैले अब यो समय अनुसार यस्तो खालको प्रश्न पनि गरेका छन् होइन।
हजुर हजुर।
अब बुद्धले जतिखेर चाहिँ नियमहरू बनाएका थिए र त्यो नियमहरू अहिले पनि चाहिँ के अरे पालन गरिरहेका पनि छन् धेरैले। तर त्यो नियमहरू चाहिँ अब यो परिस्थिति अनुकूल चाहिँ मान्छेले पालन गर्ने गरेको पनि देखिन्छ। अलिकति उदारवादी पनि भएको छ समाजमा। त्यसो भएको हुँदाखेरि सायद त्यो चाहिँ एउटा लामासँगै सम्बन्धित त्यो फिल्म बनाएको हुना, चलचित्र बनाएको हुनाले मेरो व्यक्तिगत धारणा उहाँ त्यो कस्तो छ होला भनेर हलमा हेर्नु पुगेको हुनुपर्छ। त्यो रोल पनि एउटा लामाहरूसँग सम्बन्धित भएर चाहिँ दयाहाङजीले त्यो फिल्ममा खेलेको भन्ने सुनेको छु। मैले फिल्म हेर्नु पाएको छैन, सत्य तथ्य त्यसमा के छ भन्ने थाहा छैन। त्यसो भएको हुँदाखेरि अब चाहिँ सुरुमा त अब फिल्मै हेर्नु नगएको भए हुन्थ्यो होइन, फिल्म हेरेपछि सेल्फी नखिचेको भए हुन्थ्यो, भिडभाडमा नगएको भए हुन्थ्यो भन्ने आम मान्छेको धारणा रहेको देखिन्छ। तर हुँदाहुँदै पनि अब फिल्म हेर्न गयो अनि चाहिँ अब अहिलेको चाहिँ अब संसारमा भएको चाहिँ के अरे अलिक चर्चामा भएको मान्छेहरूसँग सबैले फोटो खिच्ने रहर आम मान्छेको हुन्छ।
हजुर हजुर।
एउटा चाहिँ के अरे सामान्य घरबाट चाहिँ अब यो लामा अध्ययन गर्नको लागि गुम्बामा बसिए तापनि उसँग पनि त्यो राग द्वेष मोह क्लेशहरू सबै छुटेको भन्न सकिँदैन होइन। त्यसो भएको हुँदाखेरि यो चाहिँ सामान्य त्यो चाहिँ के अरे प्रक्रिया हो, त्यस्तोमा उहाँलाई पनि रहर भएको हुनसक्छ। अन्त यो सेल्फी खिच्नु त्यति चाहिँ आपत्तिजनक हो जस्तो त के अरे अहिलेको यो मोडर्न युगमा त लाग्दैन। तर पनि अब त्यहाँ चाहिँ अप्रत्याशित जुन घटना भयो त्यो घटनाले चाहिँ जुन अहिलेको यो परिघटना परिदृश्य देखाइरहेछ त्यो चाहिँ अलिक खतरनाक भइरहेछ। अब त्यो जानुहुन्छ जानु हुँदैन, खिच्नुहुन्छ खिच्नु हुँदैन भन्दा पनि जुन अब त्यहाँ अहिले त्यो घटना गइसकेपछि उहाँमाथि फुर्बा तामाङमाथि पनि हातपात हुनु भएको छ र त्यस्तै गरेर एकजना व्यक्तिले चाहिँ उहाँको चिउटो यसरी चाहिँ निचारेको छ, उहाँमाथि चाहिँ भौतिक आक्रमण भएको छ। र चाहिँ अब मैले सामान्य रूपमा हेर्दाखेरि मेरुना मगरमाथि त्यो सबै अव्यवहार दुर्व्यवहारहरू भयो होला मानौँ, भए पनि उसले कानुन हातमा लिनु हुँदैन थियो होला। त्यो नेपालको कानुनले पनि त्यही भन्छ होला, विश्वले पनि त्यही भन्छ होला। उहाँले सम्बन्धित निकायमा बुझाएर त्यो प्रोसेसमा गएको भए हुन्थ्यो। प्रोसेसमा गएर अब सिडिओ कार्यालयमा त्यो केस चाहिँ अब तारिकमा छुटिरहेको बेलामा हतार हतार गरेर उहाँहरूले फेरि चाहिँ मिलापत्र गराइहाल्नु पर्ने त्यस्तो आपत्ति पनि केही हतार पनि थिएन जस्तो लाग्छ। त्यो सबै भएको देखिन्छ।
गुरु अब यो चाहिँ फेरि बाहिरको होइन जनमानसको आक्रोश अनि फेरि चाहिँ हाम्रो फुर्बा लामा फुर्बा तामाङज्यू नछुट्नु भएको भए त फेरि चाहिँ त्यो अवस्थाले त अझ उग्र रूप लिन्थ्यो होला नि त फेरि।
होइन, फुर्बा लामा त छुटिसकेको थियो, फुर्बा तामाङ छुटिसकेको थियो।
हजुर
त्यस पछाडि चाहिँ उहाँहरूले अब एक अर्कामा टिका टिप्पणी नगर्ने, अब यो चाहिँ मिलापत्र भइसक्यो भनेपछि फेरि चाहिँ अब कुन पक्षबाट गर्यो विभिन्न चाहिँ यो सामाजिक सञ्जालहरूमा इन्टरभ्यूहरू दिएर अनि त्यहाँबाट चाहिँ फेरि माहौल तातेको जस्तो पनि देखिन्छ।
हजुर हजुर
त्यसो भएको हुँदाखेरि यो आवश्यकताभन्दा बढी बोल्नु र समयभन्दा पहिल्यै बोल्नु, यो सबैले पनि अहिलेको यो सामाजिक सञ्जाल एउटा एक हिसाबले यो प्रगति पनि भएको छ, राम्रो पनि भएको छ। र एक हिसाबले चाहिँ अब चाहिँ धेरैजसो चाहिँ अहिले सबै पत्रकार बन्ने छन् त, आफ्नो आफ्नो हातमा मोबाइल छ होइन, कसैले नसोधेर पनि ट्याग गरिदिने, लेखिदिने, छापिदिने, सत्य तथ्य नबुझिकन चाहिँ अब त्यसको सेयर गरिदिने, यी आदिहरूले गर्दाखेरि कतिपय समूहहरूलाई त्यो भाषा मन नपरेको हुनसक्छ, कतिपय समूहलाई त्यो प्रक्रिया मन नपरेको हुनसक्छ।
हजुर हजुर
त्यसो भएको हुँदाखेरि अब यो कानुनी प्रक्रियामा एक प्रकारले प्रवेश गरिसकेको, अब यो कानुनी प्रक्रियाद्वारा नै यसको चाहिँ अब मिलापत्र हुनुपर्छ, गर्नुपर्छ र त्यहीँबाट निकास निस्किन्छ।
हजुर। मैले फेरि पछाडि मैले जुन अगाडि क्वेसन गरेँ त्यो फेरि पनि म रिपिट गराउन चाहन्छु, किनभने यो विषयमा चाहिँ अलिकति सबै दर्शकहरू अडियन्सहरू पनि क्लियर हुनुपर्छ जस्तो लाग्छ होइन। लामाको पहिरन लगाइसके पछाडि फिल्म हल हेर्नमा जानु पाइयो होइन, सेल्फी पनि खिच्न पाइयो, त्यो नियमै बन्देजै गर्ने यस्तो गर्नै हुँदैन भन्ने त छैन होला नि, के छ गुरु?
अनि त्यो चाहिँ अहिले कमन सेन्स भन्छ, सबै मान्छेको कमन सेन्स छ नि, सबैले होइन बनाएको एउटा समयमा बनाएको नियम चाहिँ सधैँ बसिरहँदैन।
हजुर हजुर हजुर। होइन, एउटा क्राइटेरिया होला होइन। हजुर
पहिला पहिला हामीलाई यो नेपालमा चाहिँ अब राणा शासनकालमा त हामीलाई बोल्नै पाउँदैन थियो, त्यतिखेर बोल्न पाउँदैन थियो भने अहिले पनि बोल्न पाउँदैन भन्ने नियम त छैन नि त। त्यो चाहिँ अब यो मान्छे कहाँ जानुहुन्छ कहाँ जानु हुँदैन भन्दा पनि जुन खालको घटना घट्यो त्यो माथि चाहिँ कानुन आफ्नो हातमा लिनुहुन्छ कि हुँदैन भन्ने चाहिँ कुरा महत्त्वपूर्ण भएर आयो।
हजुर
अरू अरू ठाउँमा पनि मान्छेहरू त गइरहेछन् त, कतिपय चाहिँ के अरे रेस्टुरेन्टमा खाना खानु गएको होला, कतिपय अब चाहिँ के अरे फिल्म हलमा फिल्महरू हेर्नु गएको होला, तर त्यस्तो ठाउँमा झगडा नपरेसम्म त केही काण्ड भएको थिएन नि त।
हो हजुर हजुर।
झगडा नपरेसम्म त केही काण्ड भएको थिएन, घटना नघटेसम्म त केही काण्ड भएको थिएन त।
काण्ड भएको थिएन, देखिरहेको नै हो सधैँ होइन हामीले।
त्यसो भएको हुनाले त्यो विशेष पहिरनको विशेष पोसाकको मान्छे जानुहुन्छ कि हुँदैन भन्ने चाहिँ यहाँ त्यति महत्त्वपूर्ण प्रश्न हो जस्तो लाग्छ मलाई, गौण प्रश्न हो।
हजुर हजुर।
तर जुन दिन त्यहाँ घटना घट्यो त्यो घटना घटिसकेपछि त्यो घटनाले जुन रूप लियो र त्यो चाहिँ सही तरिकाले गयो कि गएन, कानुन सम्मत गयो कि गएन भन्ने चाहिँ मुख्य प्रश्न हो जस्तो मलाई लाग्छ।
हजुर। अब यो विषय धेरैजना दर्शकहरूको चाहिँ अलिकति क्युरियोसिटी पनि थियो, किनभने हुन्छ कि हुँदैन भन्ने थियो, यहाँले उत्तर दिनुभएको छ होइन, त्यो बाँधिनै पर्ने कुराहरू छैन होइन, समय सँगसँगै सबै कुरा परिवर्तन हुँदै जान्छ भन्ने कुरा बुझियो होइन। र अर्को कुरा चाहिँ यो चलचित्र कबड्डी 4 मा चाहिँ अभिनेता दयाहाङ राईले चाहिँ जुन लामाको पहिरन लगाउनु भएको छ, यो विषयमा पनि कहीँ कतै भन्दा पनि धेरै एकपक्षीयको चाहिँ मानिसहरूले यसको चाहिँ आलोचना पनि गरेका छन् होइन। यो चाहिँ एउटा बौद्ध धर्मको अपमान भएको छ होइन, त्यसरी लाउनु हुँदैन भनेर त हाम्रो लामाज्यूहरूले पनि कहीँ कतै इन्टरभ्यू पनि दिनुभएको छ होइन। यो चाहिँ के छ गुरु, यसरी चाहिँ एउटा चाहिँ अभिनेताले चाहिँ कुनै क्यारेक्टर निभाइरहँदाखेरि त्यो खालको अभिनय गर्न चाहिँ मिल्छ कि मिल्दैन, के छ तपाईँहरूको धर्मले के भन्छ, नियमले के भन्छ?
होइन, अहिले अब यो विभिन्न पोसाकहरू पहिरेर अथवा त्यसको अभिनय गर्नु पाउँछ कि पाउँदैन, त्यसको किरदारको रूपमा चाहिँ उसले त्यो भूमिका निर्वाह गर्नु पाउँछ कि पाउँदैन भन्ने चाहिँ अब त्यो विषयवस्तुमा केन्द्रित हुनुपर्छ। समग्र बौद्ध धर्मलाई नै असर पर्ने गरेर त्यस्तो फिल्म बनाएको भए चाहिँ अब त्यो चाहिँ हुँदैन। किन एउटा यहाँ अहिले सेन्सरसिप कसले लगाउने भन्ने पनि छैन।
हजुर हजुर।
तर अब अहिले हामीले चाहिँ महाभारतदेखि लिएर रामायणदेखि लिएर कुन जमानामा एक प्रकारको त्यो घटनाहरू घट्यो होला, अहिले त्यसको चाहिँ पहिरनमा मान्छेले अहिले पनि महाभारत गरिरहेछन्, रामायण गरिरहेछन्, यी आदि गर्छन् होइन। बुद्धको पनि उहाँको जीवन लीलाहरूसँग भएर चाहिँ अहिले धेरै मान्छेले किरदार गरेर अभिनय गरेर चाहिँ के अरे डकुमेन्ट्रीहरू बनिरहेछन्, फिल्महरू बनिरहेछन्। तर अब अहिले यो कबड्डी 4 म आफैले हेर्न पाएको छैन र त्यसमा उहाँको रोल कस्तो छ, समग्र बौद्ध धर्मलाई अपमान हुने र समग्र बौद्ध धर्मलाई चाहिँ क्षति पुग्ने खालको रोल छ भने अब त्यो फिल्म उचित होइन भन्न सक्छौँ होइन। त्यसले गरेर चाहिँ राम्रो सन्देश जान्छ समाजमा, चाहिँ सकारात्मक सन्देश जान्छ र त्यो फिल्मको माध्यमबाट पनि बुद्ध शिक्षा पनि सामान्य जनता दर्शकसम्म पनि पुग्छ भने पनि त्यो त्यति नराम्रो होइन।
हजुर हजुर।
अनि त्यो चाहिँ अब त्यो विषयवस्तु केमा केन्द्रित, त्यसको इन्टेन्सन के थियो, त्यो फिल्म बनाउनुको मुख्य र त्यहाँ चाहिँ लामाको अभिनयमा ऊ रहनु पर्नेको त्यसको इन्टेन्सन चाहिँ के छ होइन, त्यो हेरेर मात्रै चाहिँ मैले प्रतिक्रिया दिन सक्छु, नत्र अब अहिले चाहिँ मैले यो लगाएको हुन्थ्यो कि हुन्न थियो कि पाउँछ कि पाउँदैन कि भन्ने विषय चाहिँ मैले फिल्म हेरेपछि मात्रै भन्न सक्छु।
हजुर। हजुर हजुर। म यहाँलाई फिल्मको पनि थोरै यसको स्टोरी पनि थोरै भनिहाल्छु होइन।
हजुर हजुर।
यसमा चाहिँ एकजना युवक जो चाहिँ आफ्नो जीवनदेखि हरेक कुराबाट चाहिँ अब विवाह नभएपछि त्यस्तै धेरै कुराहरूबाट चाहिँ ऊ चाहिँ कस्तो हुन्छ भने उसले भनेको जस्तो जीवन नपाइसकेपछि ऊ चिन्तित हुन्छ, फ्रस्ट्रेसन हुन्छ, डिप्रेस जस्तो हुन्छ। त्यस पछाडि उसले चाहिँ यो सबै एउटा चाहिँ के भन्छ भौतिक जीवनलाई त्यागेर चाहिँ म चाहिँ यसरी चाहिँ लामा बन्छु भनेर चाहिँ त्यो पहिरन लगाएको हुन्छ। अब कुनै मान्छेले चाहिँ निराश हुन्छ, डिप्रेस्ड हुन्छ, टेन्सन हुन्छ, टेन्सनमा हुन्छ भने त्यो व्यक्तिले चाहिँ त्यसरी पहिरन लगाएर चाहिँ लामा बनेको छ भने त हाम्रो आम समाजको एउटा कथा पनि हो जस्तो लाग्छ। कथा चाहिँ यस्तै छ गुरु, उसको रोल चाहिँ यही छ भनौँ न।
होइन, सामान्य रूपमा चाहिँ बौद्ध धर्म चाहिँ अब दुई खालको छ। एउटा चाहिँ उपासक उपासिका भन्ने हुन्छ।
हजुर।
उपासक भनेको पुरुष, उपासिका भनेको महिला। अर्को चाहिँ प्रव्रजित भन्ने हुन्छ, हैन। उपासक उपासिकाहरूले पनि बौद्ध धर्मको अभ्यास गर्न पाउँछ, अध्ययन गर्न पाउँछ, त्यहाँ कुनै रोकटोक छैन। तर चाहिँ जो प्रव्रजित हुन्छ, प्रव्रजित हुनेको प्रक्रिया चाहिँ त्यसको कन्सेप्ट चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो समाजमा यो संसार चाहिँ निरर्थक छ र चाहिँ ऊ यो संसारमा चाहिँ कुनै सार छैन भनेर यो संसारप्रति वैराग्य जागेपछि चाहिँ प्रव्रजित हुने प्रचलन छ।
हजुर हजुर।
सामान्य बुद्धको नियम त्यो हो। तर अहिले सबै प्रव्रजित हुनेहरू त्यसरी नै वैराग्य त प्राप्त गरेर चाहिँ प्रव्रजित भएको हो, 100% त्यस्तो लागू हुन्छ भन्दा त्यस्तो लागू नहुनु पनि सक्छ। कतिपय आफ्ना बुवा आमाले, आफ्ना अभिभावकले, आफ्ना दाजुभाइहरूले उसले चाहिँ बौद्ध शिक्षा अध्ययन गर्यो भने, होइन, बौद्ध शिक्षा अध्ययन गर्ने भनेको कि गुम्बामा हो कि बिहारमा हो, र गुम्बामा बिहारमा जाँदाखेरि चाहिँ अब प्रव्रजित हुनुपर्ने हुन्छ। कतिपयलाई अब त्यो सबै रुल कन्सेप्ट थाहा नभइकन पनि प्रव्रजित भएको पनि हुन सक्छन्, होइन।
हजुर हजुर
सामान्य नियम चाहिँ त वैराग्य जागेर प्रव्रजित हुनुपर्ने हो। अब अहिले दायाङजीले अभिनय गरेको पनि ऊ संसारप्रति चाहिँ सबै प्रकार चाहिँ ठिक छैन, यसले चाहिँ मान्छेलाई कहीँ पुऱ्याउँदैन र यहाँबाट शान्ति प्राप्त हुँदैन। अब सायद बुद्धको एउटा चाहिँ अनुयायी बनेर प्रव्रजित भएर एकान्तमा बस्नु पायो भने एक प्रकारले चाहिँ अब यो संसारप्रति वैराग्य जस्तो जागेर त्यतातिरको अभिनय गरेर अब त्यो श्रमणेर भयो अथवा बौद्धको चाहिँ लामा भयो भने त्यसमा खास गलत केही छैन। त्यो उसले बुद्धको शिक्षाको नै सन्देश दिएको छ जस्तो मलाई लाग्छ।
हजुर। अब गुरु तपाईँ यसरी एउटा आचार्य गुरु भएर चाहिँ जीवन व्यतीत गरिरहनु भएको छ, निकै लामो समय चाहिँ यसरी तपाईँ यो क्षेत्रमा पनि हुनुहुन्छ होइन। तपाईँले यति वर्षको अनुभवमा यस्तो खालको घटनाहरू तपाईँले चाहिँ देख्नु भएको थियो अथवा तपाईँले चाहिँ मिलाउनु परेको थियो अथवा आफ्नै जीवनमा कहीँ कतै यस्तो घटनाहरूले छुएको थियो हजुरलाई?
यस्तो खालको चाहिँ अथवा फिल्म हेर्नु गएर अथवा कुनै सार्वजनिक ठाउँमा बौद्धको चाहिँ के अरे प्रव्रजित भएको लामा अथवा त्यस्तो श्रमणेरीकाहरूको विवाद भएको, जरब भएको यो अप्रत्याशित घटना घटेको चाहिँ मेरो जीवनमा म पहिलोचोटि देख्दैछु।
कस्तो कस्तो बनाउँदो रहेछ त अब बुद्धको चेलाहरू एउटा शान्तिको होइन दूत, बौद्ध बुद्ध भगवान भनेर सबैले मानेको होइन, उहाँको चेलाहरूलाई नै यस्तो खालको परिस्थिति आइपर्दाखेरि कठिनाइहरू कस्तो हुँदो रहेछ, मनहरू कस्तो हुँदो रहेछ गुरु?
होइन, कतिपय घटना चाहिँ अब हामीले जे देख्यो त्यो सत्य नहुन पनि सक्छ, हामीले जे देखेनौँ त्यो देखेर पनि आएको हुनसक्छ। त्यही भएर त हामी यो माया जालमा छौँ, यो संसारमा नभएको देख्छौँ, भएको देख्दैन। कतिपय त्यस्तो पनि भएको होला। र समग्र रूपमा भन्नुपर्दा यो घटना हुनु हुँदैन थियो र घटना घट्यो र एक प्रकारको मेरुना मगरमाथि अभद्र व्यवहार भयो, दुर्व्यवहार भयो भने भएकै भए तापनि होइन, उहाँले त्यसरी चाहिँ कानुन हातमा लिएर उहाँमाथि चाहिँ त्यो आक्रमण गर्नु हुँदैन थियो।
हजुर।
किन त्यो ठाउँ चाहिँ त्यस्तो आक्रमण गर्नुपर्ने जस्तो माहौल चाहिँ थिएन जस्तो लाग्छ। अब एकान्तमा भएको भए, जङ्गलमा भएको भए अथवा कुनै मान्छेले नदेख्ने ठाउँमा भएको भए चाहिँ म माथि मेरो इज्जतै लुटिने भयो अथवा मेरो चाहिँ यो सारा सर्वस्व नै गुम्ने भयो भन्ने चाहिँ आरोप लाउन सकिने थियो। अथवा कुनै कोठामा बन्धकमा परेको भए, बन्धकीमा भएको भए, त्यहाँ त उहाँ सेलिब्रिटीको रूपमा फिल्ममा आउनु भएको, र चाहिँ उहाँ आफ्ना दर्शकहरू चाहिँ फोटो खिचिरहेको र त्यो भित्र चाहिँ अब त्यो भिडभाडमा चाहिँ अब त्यो ठेलमठेल भएको, त्यस्तोमा एक आपसमा सामान्य चाहिँ एकले अर्कोलाई धकेल्ने, खुट्टा छुने, हात छुने भने अब त्यो भिडभाडमा भइ नै रहन्छ।
हजुर हजुर।
हामी पनि अहिले रत्नपार्कतिर गयो अथवा ठमेलतिर गयो भने कतिपय मान्छे ठोकी पनि रहेको हुन्छ, कतिपय मान्छे एक आपसमा चाहिँ के अरे ठोकेर लडी पनि रहेको हुन्छ, कतिपयको खुट्टा किल्चेर पनि हिँडिरहेको हुन्छ। भिडभाड भन्ने चाहिँ त्यस्तो हो, किन भिडभाड भन्ने चाहिँ कसैको नियन्त्रणमा हुँदैन। भिडभाडमा चाहिँ आफै जोगेर हिँड्नुपर्ने हो, होइन? हुलमुलमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु भन्ने नेपाली उखान मैले सुनेको छु। त्यसो भएको हुँदाखेरि भिडभाडमा चाहिँ सबै मान्छे, वृद्ध होस्, महिला होस्, पुरुष होस्, अशक्त होस् अथवा जोसुकै भए पनि भिडभाडमा चाहिँ आफै सचेत भएर हिँड्नुपर्ने चाहिँ आवश्यकता देख्छु। तर जसरी चाहिँ अब चाहिँ त्यो कानुनको सहारा लिएर त्यो पनि नेपालको राजधानी जस्तो केन्द्रमा घटेको घटना, फेरि त्यो रातिको घटना पनि थिएन, दिउँसोकै घटना थियो। र चाहिँ यो सबै प्रक्रिया चाहिँ उहाँलाई दुर्व्यवहार भएको हो भन्यो भने कानुनले उहाँलाई चाहिँ अब प्रहरी प्रशासनमा पठाइसकेपछि यहाँ पुलिस छ, प्रहरी छ, न्यायालय छ, होइन, अदालत छ, यो सबैको माध्यमबाट चाहिँ उहाँले सफाइ पाउँथ्यो। अब फुर्बा तामाङ दोषी भएको भए पनि उहाँ जेल जानुपर्ने हुन्छ र चाहिँ अब फुर्बा तामाङ चाहिँ दोषी होइन भने पनि उहाँले सफाइ पाउनुहुन्छ। तर चाहिँ अब अहिले यो कानुनी प्रोसेसमै रहेको हुँदाखेरि यो सबैतिर धेरै टिका टिप्पणी गर्दा पनि अब कानुनकै प्रोसेसमा छ र कानुनी प्रक्रियाबाट नै यो मुद्दा चाहिँ मिलाउनु पर्छ र त्यसमा दुवै पक्षको, होइन, दुवै पक्षको को सरोकार पक्षहरूले चाहिँ सकारात्मक भूमिका निर्वाह गर्नुपर्छ।
हजुर हजुर हजुर। अब यहाँले भन्नुभयो होइन, अब यो भिडभाडको कुरा र अब एकान्तको कुरामा प्रतिकार गर्ने सवालमा अलिकति फरक हुन्छ भनेर भन्नुभयो। यो विषयको कुरा गर्दा यहाँले भनेको चाहिँ एक जमातले भनेका पनि छन् होइन, भिडभाडमा जाँदाखेरि आफू पनि जोगिनु पर्यो नि, छुने टच गर्ने त भइहाल्छ भनेर पनि भनेका छन्। अब एकतर्फीले चाहिँ अब प्रतिकार गर्ने भनेको छोरी मान्छेलाई, महिलालाई चाहिँ दुर्व्यवहार हुन्छ भने, ह्यारेसमेन्ट हुन्छ भने उसले जतिखेर महसुस गर्छ त्यतिखेर नै पाइला चाल्नुपर्ने हुन्छ होइन, त्यतिखेर नै उसले चाहिँ एक्सन लिनुपर्छ, नत्र यो महिलाहरू दिनदिनै दुर्व्यवहार हुने घटनाहरू बढ्दै जान्छ पनि भनेका छन् होइन। अब भिडभाडमा चाहिँ जाँदाखेरि चाहिँ दुर्व्यवहार भयो भने पनि यो इन्टेन्सनमा भन्न खोजिएको होइन कि फुर्बा तामाङले दुर्व्यवहार गरेकै हो भन्ने होइन, त्यो त उहाँहरूलाई नै थाहा छ, गर्नुभयो गर्नु भएन, उहाँलाई भयो भएन भने उहाँहरूले फिल गर्नुपर्ने कुरा हो होइन। हामीले हेर्दाखेरि चाहिँ यदि भिडभाडमा जाँदा त्यो अलिकति दुर्व्यवहार हुन्छ भने त्यतिखेर चाहिँ गर्नु भएन, प्रतिकारै गर्नु पर्दैन भन्ने पनि फेरि गुरुको आशय बुझियो जस्तो लाग्यो।
होइन, मेरो आशा त्यस्तो होइन, प्रतिकार गर्नु हुँदैन भन्ने होइन।
हजुर
प्रतिकारमा त्यतिखेर उहाँलाई यसो चाहिँ ठेलेर आफै त सुरक्षित भए पनि हुन्थ्यो, त्यति झापटै हान्नुपर्ने, त्यति चाहिँ के अरे बनाउनु पर्ने थिएन भन्ने मात्रै।
हजुर हजुर हजुर, यसलाई ठुलो इस्यु बनाउनु पर्ने थिएन भन्ने कुरा यहाँको।
प्रतिकार गर्नुपर्छ, किन आफ्ना त सेल्फ डिफेन्स त गर्नु पऱ्यो नि त।
हजुर हजुर
मैले अघि नै भने आफ्नो पुरै इज्जतमाथि नै चाहिँ खतरा उत्पन्न भयो अथवा आफ्ना ज्यानै जाने भयो अथवा वरिपरि कोही छैन उहाँलाई चाहिँ अबला भयो भने त्यस्तो ठाउँमा उहाँले सेल्फ डिफेन्समा त अब प्रहरीले पनि आफ्ना सुरक्षाको लागि भनेर भिडभाडमा आन्दोलनहरू चल्दा गोलीहरू चलाएको छ नि त। प्रहरीले किन भन्दाखेरि मैले चाहिँ सेल्फ डिफेन्स गर्नुको लागि मैले गोली चलाएँ भनेर सफाइ दिने प्रहरीहरू पनि त देखेको छ नेपालमै आन्दोलन हुँदा, होइन। त्यसो भएको हुँदा अब त्यस्तो खालको परेको भए चाहिँ अब त्यसलाई उचित हो भन्न सकिन्छ। त्यहाँ अवस्था त्यस्तो थिएन भन्ने मात्रै, प्रतिकार गर्नु हुँदैन भनेको होइन, प्रतिकार गर्नुपर्छ। त्यस्तो अवस्था आयो भने प्रतिकार गर्नु, किन हामी त सबै मान्छे त आफू बाँच्न चाहन्छ नि, एक दिन भए पनि बाँच्न चाहन्छ, ससम्मान साथ बाँच्न चाहन्छ, इज्जत साथ बाँच्न चाहन्छ, त्यो सबैको रहर हो, सबैको इच्छा पनि हो। र चाहिँ उहाँले चाहिँ के अरे त्यो थप्पड नहानेको भए पनि त उहाँको इज्जत त लुटिनेवाला त थिएन नि त्यहाँ त। उठबस नगराएको भए पनि त उहाँले त्यो उठबस गराउनु र थप्पड हान्नुको सट्टा पहिल्यै प्रहरी बोलाएर जिम्मा दिइहालेको भए त यो अहिलेको यतिको चाहिँ यो माहौल तातिँदैन थियो। त्यो मैले कानुनी प्रोसेस मात्रै भनेको, त्यो चाहिँ अब ठिक भयो ठिक भएन यसको चाहिँ के अरे अन्तिम निर्णय दिने चाहिँ को हो भन्दाखेरि मुद्दा परेछ भने अदालत हो, होइन।
हजुर हजुर
त्यसको व्याख्या चाहिँ अदालतले गर्ने। हामीले चाहिँ ठिक भयो कि ठिक भएन भने होइन, त्यस्तै एकदम आफ्ना जिउ नै जाने भयो, आफ्ना चाहिँ इज्जतै गुम्ने भयो, सर्वस्व लुटिने भयो, त्यस्तो ठाउँमा हो भने उहाँले प्रतिकार गरेको ठिक थियो, तर त्यत्रोको बिचमा सेल्फी, उहाँको चाहिँ कतिपय साथीहरू पनि त्यहाँ आएको होला, फिल्मको टिमको मान्छे पनि आयो होला, चारै सुरबाट मान्छेले फोटो खिचिरहेछ, सिसिटिभी पनि होला। र त्यस्तो अवस्थामा चाहिँ अब त्यस्तो उहाँको सर्वस्वै गुम्ने गरेर चाहिँ घटना घटेको छैन कि भन्ने मात्रै मलाई अब त्यो चाहिँ अब भोलि सिसिटिभीहरू हेर्दा, फुटेजहरू हेर्दा र चाहिँ अस्ति माहौल एकदम तातेको अवस्थामा थियो। अहिले अलिक कुल भएपछि चाहिँ मिरुना मगर र अब फुर्बा तामाङ टेबलमा सँगै बसेर अब अलिक यो चाहिँ कुल भएपछि अब गर्दै जाँदा दुवैको अहङ्कार अलिक घटेको होला, दुवैको रिस अलिक मरेको होला, अनि दुवैले रियलाइज गर्ला होइन।
हजुर
अन्तिममा भने चाहिँ अब भोलि कानुनले मिलाउने भनेको भने फेरि उहाँहरू दुईजना सहमति भए मात्रै मिल्ने हो, सहमति भएसम्म चाहिँ अब फेरि कानुनको विभिन्न प्रक्रियाहरू छ, प्रक्रियाकै माध्यमबाट जान्छ।
हजुर
र मैले भन्न खोजेको मात्रै के हो भने चाहिँ त्यो प्रतिकार गर्नु हुँदैन भन्ने छ।
हजुर
प्रतिकार गर्ने तरिका चाहिँ ठिक भएन कि भनेको मात्रै हो। त्यो पनि नेपालको कानुनको हिसाबले कानुन आफ्नो हातमा लिनु हुँदैन भन्ने छ। उहाँ फेरि त्यत्रो पढे लेखेको शिक्षित होइन महिला हुनुहुन्छ, अनि गर्दाखेरि चाहिँ अब त्यो प्रतिकार गर्नुपर्छ, तर त्यो प्रतिकार गर्ने तरिका चाहिँ अलिकति मिलेन कि भन्ने मात्रै हो मेरो।
भन्ने। ए हजुर हजुर।
प्रतिकार त गर्नु पर्यो।
अब यही विषयमा चाहिँ विरोध स्वरूप चाहिँ अब केएल टावरमा आन्दोलन गरियो, पोस्टरहरू जलाइयो, चलचित्र पनि चल्न दिएन होइन। अब यसमा त अब हामीले बुद्धको अनुयायीहरू एकदमै शान्त हुन्छ भनेर एउटा छाप छ सबैमा होइन। त्यसमा त लामाज्यूहरूले नै त्यो काम गर्नुभएको हो कि अन्य चाहिँ जसले चाहिँ यसमा चाहिँ अलिकति कन्सर्न राखेर चाहिँ बुद्ध धर्मको अपमान भयो भन्ने तरिकाले उहाँहरूले चाहिँ गर्नुभयो कि लामाहरूले गर्नुभयो त यो कुरा चाहिँ?
अनि मेरो बुझाइमा चाहिँ यस्तो छ, त्यहाँ त्यो फिल्म हेर्ने दिन त्यो फिल्म हेर्न आएको मान्छेहरू चाहिँ सबै बौद्ध धर्मावलम्बी थिएन, सबै बौद्ध धर्म अनुयायी थिएन।
हजुर
त्यहाँ अधिकांश मान्छेहरूको आक्रोश मैले के देखेँ भने एकजना चाहिँ के अरे उहाँ नायिका हुनुहुन्छ मिरुना मगर, दायाङहरू नायक होला त्यसमा, उहाँहरूले बनाएको चलचित्र हेर्न आएको एउटा दर्शक, चलचित्र हेर्न आएको दर्शकमाथि नै चाहिँ उहाँहरूले कुटपिट गर्यो भनेर चाहिँ भिड चाहिँ आक्रोशित भएको मैले देखेको छु। त्यहाँ कुनै लामाले नेतृत्व गरेर यसको विरुद्धमा यो चाहिँ के अरे लामाको पोसाक लगाएको माथि आक्रमण भयो भन्ने हिसाबले त्यहाँ त्यो कुरा उठे जस्तो मैले देख्दिनँ। मैले हेर्दाखेरि अब त्यसको सुरुको दिन चाहिँ अब पछिल्लो चरणमा त अब त्यसलाई कतिले सामाजिककरण गर्यो, कतिले धार्मिककरण पनि गर्नु खोज्यो होला, कतिले राजनीतिकरण पनि गर्नु खोज्यो होला।
हजुर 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 हजुर
तर जुन त्यो पहिलो दिनमै घटना घटेको छ त्यसको मैले यसो हेर्दाखेरि चाहिँ त्यो बौद्ध धर्मावलम्बीहरूले अगुवाई गरेर चाहिँ बौद्धको लामामाथि दुर्व्यवहार भयो भनेर प्रतिकार गरेको जस्तो देख्दैन। त्यहाँ हेर्ने हो भने तपाईँले पनि हेर्नुभएको हुन्छ, त्यहाँ बौद्ध धर्मावलम्बी नै नभएको मान्छेहरूले पनि दर्शकलाई पिट्नु हुँदैन, दर्शक भनेको देउता हो, हामी दर्शक नभए उहाँको फिल्म कसले हेर्छ भन्ने हिसाबले चाहिँ कुरा आएको देखिन्छ, उत्तेजित भएको देखिन्छ। अब पछिल्लो चरणमा चाहिँ अब त्यस्तो रङहरू लगाउने कोसिस गर्यो होला, कतिले गर्यो नै भनेर म भन्दिनँ, मसँग यथेष्ट प्रमाण छैन।
ए हजुर हजुर
त्यस्तो प्रयासहरू चाहिँ नभएको हुन सक्दैन भन्ने चाहिँ सकिँदैन, त्यस्तो शङ्का गर्ने ठाउँ चाहिँ रहन्छ।
हजुर। यहाँले जानकारी पाएअनुसार फुर्बा तामाङजीको चाहिँ के छ त अवस्था? किनभने अब तपाईँ बाहिर हुनुहुन्थ्यो, फेरि आउनुभयो, तर यो विषयमा त अब पक्कै पनि जानकार हुनुहुन्छ होइन। कतिले चाहिँ उहाँ चाहिँ बिरामी पो हो कि डिप्रेसमा हुनुहुन्छ कि यो घटनाले भन्ने कुरा पनि गर्नुभएको छ होइन। उहाँको अवस्था के छ, तपाईँले के जानकारी पाउनु भएको छ?
होइन, फुर्बा तामाङसँगै त मेरो प्रत्यक्ष भेटघाट भएको छैन र अस्ति उहाँहरूले चाहिँ फुर्बा तामाङजीसँग भेटघाट गरेको भन्ने केही चाहिँ मान्छेहरूको कुराहरू चाहिँ मैले यो सामाजिक सञ्जाल मार्फत हिजो यहाँ आएपछि यसो सरस्वती हेर्दा सुने।
हजुर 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 हजुर
उहाँहरूले भन्दा कतिले चाहिँ अब अलिक चाहिँ के अरे मानसिक रूपमा अलिक तनाव भएको जस्तो छ भन्ने खालको चाहिँ मैले बुझेँ। अब उहाँको अवस्था कस्तो छ भन्ने यथार्थ चाहिँ मलाई जानकारी छैन।
हजुर गुरु, यो घटनाले नि अब एउटा धार्मिक सामाजिक सम्प्रदायलाई भड्काउनको लागि चाहिँ होइन कतिको प्रभाव पार्यो, कस्तो महसुस गर्नुभएको छ?
होइन, यसलाई चाहिँ धार्मिक र सामाजिक सद्भाव भट्काउनेतिर चाहिँ यो घटनालाई लानु हुँदैन, त्यतातिर लगेर होइन त्यस्तो सङ्केत त देखियो होला, किनभने अब कतिपय मान्छेहरूको विभिन्न स्वार्थ हुनसक्छ।
हजुर। तर कहीँ कतै त्यस्तो सङ्केतहरू पनि देखियो नि। हजुर।
कतिपय मान्छेलाई अब यो देशमा चाहिँ यो देश चाहिँ शान्ति रूपमा नचलोस् र अशान्त भयो भने त्यो माथि आफूले केही चलखेल गर्नु पाउँछ कि, केही त्यहाँ चाहिँ लुज पोलहरू भेटिन्छ कि, अथवा त्यसलाई विषय बनाएर आफू अगाडि जानु सकिन्छ कि भन्ने कुनै कुनै मान्छेको त्यस्तो मनसाय पनि हुनसक्छ, हुन सक्दैन भन्ने चाहिँ होइन। त्यस्तो हुन नदिनको लागि चाहिँ अहिले दुवै पक्ष चाहिँ के अरे यो विषयलाई लिएर धेरै संवेदनशील हुनुपर्ने र अनावश्यक यो मिडियामा टिका टिप्पणी गर्नुभन्दा पनि यथार्थ के रहेछ बुझेर चाहिँ यो सामाजिक र यो धार्मिक अथवा जातीय जुन द्वन्द्व योबाट सिर्जित हुन्छ कि भन्नेतिर चाहिँ मलाई चाहिँ त्यस्तो लाग्दैन। यो एउटा घटनाले चाहिँ पुरा हाम्रो समाज नै चाहिँ दुर्विकृत हुने र समाज नै चाहिँ दुई धारमा चाहिँ बाहिर चाहिँ एकले अर्कोलाई चाहिँ सखा पार्नेतिर घटनातिर यो जान्छ जस्तो लाग्दैन। किनभने अब यो चाहिँ एउटा कानुनी दायराभित्र आइसकेको छ। कानुनी दायराभित्र आइसकेपछि अब कानुनी रूपमा नै यसको चाहिँ सबै टुङ्गो लाउँछ र उचित निकास पनि त्यही हो, उचित बाटो पनि त्यही हो। र बुद्धले भनेको मध्यम मार्ग भन्ने छ, धेरै अति पनि गर्नु हुँदैन होइन, धेरै निम्न पनि गर्नु हुँदैन, बिचको बाटोमा हिँड्नुपर्छ भनेको छ। हामीले पनि माध्यम मार्ग खोजेका छौँ र माध्यम मार्ग भनेको अन्तिममा गएर नेपालकै चाहिँ कानुन विधि विधानभित्र नै बसेर आफ्ना विचारहरू राखेर मिलापत्र गर्ने चाहिँ अब त्यहाँ नै हो, त्योभन्दा अरू ठाउँ छैन।
हजुर, अब यो कबड्डी 4 चाहिँ इन्डियाको कुनै पनि ठाउँहरूमा, क्षेत्रहरूमा होइन चल्न नदिने भनेर पनि उताको गुरुहरूले पनि पत्रकार सम्मेलन पनि गर्नुभएको थियो र लाग्छ अहिलेसम्म त्यो चलचित्रहरू चल्न सकेका छैनन् होइन यो कबड्डी 4। के लाग्छ यो घटनासँग जोडेर यो चलचित्र चल्न नदिनुलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
होइन, अहिले नेपालमा यो नेपाली फिल्म इन्डस्ट्रीले भर्खर भर्खर बजार पाउँदैछ।
हजुर।
त्यसो भएको हुँदा नेपाली फिल्म इन्डस्ट्रीहरूको चाहिँ के अरे बजार राम्रो हुनुपर्छ र हरेक चाहिँ फिल्म इन्डस्ट्रीमा चाहिँ भूमिका निर्वाह गर्ने सबै मान्छेको पनि इज्जत हुनुपर्छ, सम्मान हुनुपर्छ। जसरी चाहिँ बलिउड र हलिउडको अभिनेता अभिनेत्रीहरू चाहिँ देश विदेशमा जाँदाखेरि चाहिँ उहाँहरूको सम्मान जसरी हुन्छ, नेपालले पनि त्यो सम्मान दिनुपर्छ। र चाहिँ अब अहिले यो घटनाकै कारणले गर्दाखेरि चाहिँ कबड्डी 4 चाहिँ अब विभिन्न चाहिँ ठाउँमा अब चल्नको लागि यो के अरे कठिनाइ भइरहेको छ अथवा चल्न दिइरहेको छैन भने यो के कारणले चाहिँ त्यो भइरहेछ, त्यो कारण चाहिँ खुल्यो भने त्यो चल्न दिन्छ र चल्न दिनु पनि पर्छ।
हजुर हजुर।
र अस्तिको त्यो मिरुना मगर, फुर्बा तामाङ र अन्य साक्षी बस्ने मित्रहरू बसेर मिलापत्र गरेको जुन कागज छ र त्यो कागजको शब्द चयनमा चाहिँ आम मान्छेहरूले त्यो एकतर्फी भयो, नायिका मात्रैको चाहिँ जित हुने र या त फुर्बा तामाङ चाहिँ पुरा चाहिँ दोषी नै ठहर गरेर सारा दोष चाहिँ उसैमाथि चाहिँ लगाएको र उहाँको हावभाव हेर्दा, उहाँसँग अरूले इन्टरभ्यू लिँदा र केही मान्छेले भेटघाट गर्दाखेरि चाहिँ त्यस्तो आपराधिक अथवा दुर्व्यवहार, अपराध नै त नभने त्यस्तो अभद्र व्यवहार गर्नु सक्ने खालकै मान्छे त होइन कि उसको फेस रिडिङ गर्दा भएको हुनाले चाहिँ त्यति साह्रै एकजनालाई मात्रै त्यति दोषी देखाउनु हुँदैन। अब त्यो अप्रत्याशित रूपमा भएको घटना हो, त्यसलाई चाहिँ दुइटाले जित्नुपर्छ होइन, एउटा हार्ने एउटा जित्ने हुनु हुँदैन, त्यो चाहिँ दुइटाले जित्ने हुनुपर्छ भन्छ।
हजुर
त्यो दुइटाले जित्ने खालको मिलापत्र अब आउने दिनमा चाहिँ अब सिडिओ कार्यालयमा हो अथवा प्रहरीमा हो अथवा जहाँबाट पनि त्यो भयो भने अब त्यो कबड्डी 4 सहज रूपमा चल्न सकिन्छ र त्यसको विरोध गर्ने मान्छे हुँदैन जस्तो मलाई लाग्छ।
हजुर। अब यो अहिले जसरी फुर्बा तामाङज्यूलाई होइन समर्थन गर्नुभएको छ धेरैले, उहाँहरूको चाहिँ माग चाहिँ खासमा यही शब्द संयोजन मिलेन भन्ने हो कि अरू पनि केही गर्नु भन्ने, उहाँहरूको चाहिँ कुरा के छ त?
मैले बुझेसम्म चाहिँ त्यही शब्द चयन अलिक ठिक भएन भन्ने छ। शब्द चाहिँ एक पक्षलाई चाहिँ पुरै दोषी बनायो, एक पक्ष चाहिँ पुरै चाहिँ सही भएको ठहरायो भन्ने छ।
हजुर।
किन भन्दाखेरि अब अघि चाहिँ मिरुनाजीले उहाँलाई अभद्र व्यवहार भयो भने उहाँले पुलिस बोलाएर जिम्मा लाएर उहाँले उठबस नगरेको भए, कुटपिट नगरेको भए, उहाँमाथि आक्रमण नगरेको भए चाहिँ अब एकतर्फी दोष देखाउनु पाउँथ्यो होइन। दोष त गल्ती त दुवैको भयो नि त, गल्ती त अब त्यहाँ भएको दुइटाको गल्ती भएको देखेछ।
हजुर।
दुइटाको गल्ती भएको देखेपछि अब त्यो शब्द चयनदेखि लिएर मिलापत्रमा पनि दुइटै जित्ने खालको हुनुपर्थ्यो, दुइटै हार्नु हुँदैन थियो, दुइटै जित्नु पर्थ्यो, समाज पनि भट्किनु हुँदैन थियो।
र त्यो मिलापत्र गर्ने साक्षीहरूलाई पनि जस पाउनुको सट्टा त्यहाँ अपजस पायो नि त।
हजुर हजुर हजुर
अनि त्यस्तो खालको चाहिँ परिदृश्य चाहिँ अहिले देखिरहेको छ।
हजुर।
अब अलिकति चुकेको चाहिँ त्यो जो मान्छेले त्यो ड्राफ्ट गर्यो, बनायो होइन, जो मान्छेको चाहिँ बुद्धिले त्यो बनायो, त्यो पनि उहाँहरूको गलत इन्टेन्सन त थिएन होला। यो छिटो छिटो गऱ्यो भने फिल्म चल्छ होला, रोकेको फिल्महरू खुल्छ होला भन्ने जस्तो लाग्यो। तर त्यो चाहिँ अब चाहिँ सामाजिक सञ्जाल मार्फत सबैको फोनमा आएर चाहिँ सबैले जानकार हुँदाखेरि एकपक्षीय दोषी देखाएकोमा चाहिँ आम मान्छेहरू चाहिँ खुसी नभएको प्रतिक्रिया चाहिँ जनाए बापत नै अहिले यो फिल्म चल्न दिँदैन भनेको हो भन्ने जस्तो चाहिँ मेरो बुझाइ छ।
हजुर। भनेपछि नेपाल बौद्ध महासङ्घले पनि यही कुरामा जोड दिने हो। यो अहिले जसरी तपाईँले उल्लेख गर्नुभयो होइन, दुवै पक्षको चाहिँ सम्मान हुनुपर्यो भन्ने कुरा, यही कुरालाई तपाईँहरूले पनि जोड दिने हो?
होइन, अहिलेको बाहिरको यो के अरे आम मान्छेहरूको धारणा चाहिँ त्यस्तो रहेको देखिन्छ।
हजुर हजुर
अब यो केस त नेपाल बौद्ध महासङ्घले मिलाउने केस त होइन, यो कानुनी प्रक्रियामा गइसकेको छ।
हजुर हजुर।
त्यो चाहिँ उहाँहरू दुईजनै बसेर दुईजनाकै सहमतिमा चाहिँ त्यो मिलापत्र पुनः चाहिँ अब मिलापत्र गऱ्यो भने यो केसहरू चाहिँ सबै सुल्झिन्छ र त्यो बेलामा शब्द चयनहरू चाहिँ एक पक्ष मात्रै जित्ने, एक पक्ष चाहिँ पुरै सफाइ पाएको र एक पक्ष चाहिँ पुरै दोषी हो भन्ने खालको देखाउँदा चाहिँ उचित हुँदैन जस्तो मलाई लाग्छ।
हजुर। अब यो विवाद के छ गुरु, कहिलेसम्म मिल्छ? तपाईँहरू एउटा जिम्मेवारी व्यक्ति हुनुहुन्छ।
होइन, यो त अब कानुनी प्रोसेसमा गइसकेको केस देख्छु म त।
हजुर हजुर।
त्यो त अब उहाँहरूको प्रोसेस होला, कानुनको आफ्नै विधि विधान होला, त्यसले चाहिँ अब समय लगाउँला होइन। त्यसो भएको हुँदाखेरि यो चाँडै नै टुङ्गो लाग्यो भने राम्रो भन्ने चाहिँ मेरो व्यक्तिगत धारणा हो।
हजुर
तर हामीले आजै मिल, भोलि मिल, अहिले नै मिल भन्ने त अब त्यो त चाहिँ त्यो केस चाहिँ पुलिसमा नपुगेको भए होइन, सरकारी वकिल हुँदै सिडिओ कार्यालयमा नपुगेको भए चाहिँ अहिले हामी यहाँ सरोकार पक्ष बसेर यहीँ मिलाउन सकिन्थ्यो। यो केस त हामीभन्दा बाहिर गइसक्यो, हाम्रो हातमा छैन।
हजुर हजुर।
अब त्यो चाहिँ फुर्बा तामाङको हातमा पनि छैन, मेरुनाको हातमा पनि छैन र त्यो सरोकार पक्षको हातमा पनि छैन मैले देख्दा। अहिले अब त्यो त प्रहरी र चाहिँ अब सिडिओ कार्यालयकोमा छ। अब त्यो उहाँहरूको प्रोसेस होला। अब हामीले पनि त्यहाँ चाहिँ हिजो फुर्बा तामाङलाई जहाँ थुन्यो त्यहाँको प्रहरी कार्यालय र जहाँबाट उहाँ छुट्यो सिडिओ कार्यालय, अब उहाँहरूसँग सोधपुछ गरेर अनि जति सक्दो चाँडो चाहिँ गर्न सकिन्छ भने चाँडो यो केस मिलाऊ भनेर हामीले त अनुरोधसम्म गर्ने नै हो।
हजुर। हजुर हजुर हजुर। अब गुरु मिरुना मगरलाई चाहिँ तपाईँले भन्नुपर्दाखेरि के भन्न चाहनुहुन्छ, यहीँबाट भनिदिनुहोस् न।
होइन, भविष्यमा पनि यस्तो घटनाहरू घट्दैन भन्न सकिँदैन र चाहिँ भविष्यमा पनि यस्तो घटना मेरुना मगरलाई मात्रै होइन, समग्र चाहिँ देशवासीलाई, सचेत नेपालीलाई म के भन्न चाहन्छु, कुनै पनि घटना घट्यो भने कानुन आफ्नो हातमा नलिनु भन्छु होइन।
हजुर। हजुर। अनि हाम्रो फुर्बा
कानुन आफ्नो हातमा नलिने र नेपालको संविधान त्यस्तै गरेर चाहिँ यहाँको कानुन विधि विधान जे छ त्यो हिसाबले, जस्तै कोही मान्छेले आएर म माथि यहाँ आक्रमण गर्यो, ल म एक्लै छ, मलाई सहयोग गर्ने मान्छे कोही पनि छैन भने त्यतिखेर मैले प्रतिकार गर्नुपर्छ, आफू बाँच्नुपर्छ, अथवा सक्यो भने म भाग्ने कोसिस गर्ने होइन। कोही मान्छेले हुल आएर मलाई चाहिँ आक्रमण गर्यो भने त्यतिखेर म उसलाई प्रतिकार गर्न सक्दैन भने मैले के गर्छ भन्दा मेरो सबभन्दा उत्तम उपाय के हुन्छ भने म भाग्ने कोसिस गर्छु होइन। भाग्दा भाग्दा पनि सकेन, उहाँहरूले समात्यो भने त्यस्तो केसमा मैले आफू बाँचुन्जेल, आफू आफ्नो सास रहन्जेल चाहिँ प्रतिकार गर्छु। त्यो सामान्य मान्छेले गर्छ सबैले पनि। त्यतिखेर चाहिँ अब त्यो क्षान्तिको अब बुद्धले सिकाएको पाठ पनि बिर्सिन्छ धेरै मान्छेले होइन।
हजुर हजुर हजुर।
त्यतिखेर चाहिँ किन उसलाई त कसरी आफू बाँच्ने भन्ने मात्रै हुन्छ नि त। अब बोधिसत्व नै प्राप्त गरेको, बुद्धत्व नै प्राप्त गरेको हो भने अब त्यस्तो मान्छे आक्रमण गर्नु आए पनि उसले उहाँबाट चाहिँ उहाँलाई सम्झाइ बुझाइ गरेर फकाइ फुलाइ गरेर पठाउन सकिन्छ। त्यस्तो अवस्था त यहाँ हुँदैन होला। त्यसो भएको हुँदाखेरि अब एक जोसुकै मान्छे भए पनि कानुन आफ्नो हातमा आफूमाथि अन्याय भयो अनि त्यसै गरेर चाहिँ अन्याय भयो, अत्याचार भएछ भने कानुनको सहारा लिनु, म सबैलाई त्यही भन्छु।
हजुर। अब फुर्बा तामाङजीलाई पनि त भन्न चाहनुहुन्छ नि, उहाँलाई चाहिँ के भन्नुहुन्छ त?
होइन, अब यस्तो चाहिँ अब भविष्यमा जोसुकै मान्छे भए पनि फुर्बा तामाङ मात्रै होइन, समग्र मान्छेहरू चाहिँ अब अहिले केस चाहिँ अलिकति सेन्सिटिभ पनि छ, नेपालमा मात्र होइन विश्वमा नै अहिले महिला र पुरुष मिल्यो भने संसार चाहिँ यहाँ स्वर्ग बन्छ, अनि महिला र पुरुष बिच चाहिँ अब द्वन्द्व भयो भने यही चाहिँ नर्क बन्छ।
हजुर हजुर
त्यसो भएको हुँदाखेरि एक अर्कालाई आँच आउने खालको क्रियाकलाप पुरुषले पनि गर्नु पाएन, नारीले पनि गर्नु पाएन, होइन? आफ्ना सीमा क्षेत्रभित्र बसेर चाहिँ सबै प्रकारको व्यवसाय गर्नु पर्यो, काम गर्नु पर्यो। त्यस्तो भिडभाडमै हो भने पनि अब धेरै अब कतिपय चाहिँ अब नायकहरू आउला, अब त्यस्तो ठाउँमा नारीहरू हो भने पनि उसलाई सेल्फी खिच्नलाई जानलाई पहिला उसको अनुमति लिएर खिच्नु, म तपाईँसँग सेल्फी खिच्दा हुन्छ हुँदैन, म तपाईँसँग अँगालो मार्नु हुन्छ हुँदैन सोधेर।
हजुर।
अब कोही पुरुष छ
अनुमति लिनु पर्यो।
नारीसँग सेल्फी खिच्ने भए म तपाईँसँग सेल्फी खिच्नु सक्छु, जबरजस्ती नखिच्ने, उसँग सेल्फी खिच्दैमा संसारै पार भइहाल्ने पनि केही पनि छैन। त्यो एकछिनको उसले त्यो दिन सेल्फी खिच्ला, भोलि पर्सि उसले डिलिट गर्ला, होइन?
छैन छैन।
त्यो एकछिनको चाहिँ त्यो के अरे
मोह होइन, आकर्षण।
मोह भनौँ, आकर्षणमा परेर उसँग सेल्फी खिच्नु नपाउँदा आफ्नो संसारै सबै डुबिहाल्ने, त्यस्तो केही छैन। अथवा नारीहरू पुरुषसँग सेल्फी खिच्ने भए पनि पहिला अनुमति लिएर खिच्ने, पुरुषहरू नारीसँग सेल्फी खिच्ने भए पनि अथवा फोटो खिच्ने भए पनि पहिला म तपाईँसँग फोटो खिच्न सक्छु भन्ने। किन मैले अहिले विदेशीहरू धेरै भेटेछु, उहाँहरू हामीसँग आयो भने फोटो खिच्दा पहिला सोध्नुहुन्छ, अथवा उहाँले हामीलाई के अरे चाहिँ प्रश्न सोध्यो, हामीले त्यसको जवाब दियो भने उहाँले पहिला हामीलाई सोध्छ कि मैले यो रेकर्ड गर्नु पाउँछु कि पाउँदिनँ।
ओहो।
फेरि रेकर्ड गरिसकेपछि नि उहाँले हामीलाई सोध्छ मैले यो प्रसारण गरे हुन्छ कि हुँदैन भन्ने। त्यस्तो खालको चेतनाको विकास चाहिँ अहिले यहाँ भइसकेको छैन, होइन? त्यो चेतनातिर हामी जानुपर्छ। त्यसो भएर मैले जे गर्दा पनि एउटा जस्तै तपाईँले मसँग आएर यहाँ चाहिँ हामी अघि यहाँ ग्रुपमा बसिरहँदाखेरि तपाईँले हाम्रो केही खिच्नु भएको छैन, तपाईँ अहिले चाहिँ मसँग इन्टरभ्यू लिन्छु भनेर अनुमति लिएर खिच्नु भएको छ, त्यसमा मेरो आपत्ति छैन नि त, होइन?
हजुर हजुर।
त्यसो भएको जे गर्दा पनि सोधेर गर्ने, महिलाले पनि पुरुषलाई सोधेर गर्ने, पुरुषले पनि महिलालाई सोधेर गऱ्यो भने कुनै ठाउँमा विवाद पनि हुँदैन, लफडा पनि पर्दैन, झगडा पनि पर्दैन, पुलिसको कटघरामा पुग्नु पनि पर्दैन र त्यो विषयलाई लिएर चाहिँ विभिन्न मान्छेले त्यहाँ खेल्ने ठाउँ पनि पाउँदैन। त्यसो भएको हुँदाखेरि भविष्यमा यदि कोही पनि पुरुष नारी फिल्म हेर्नु गएछ अथवा महिलाहरूले पुरुषसँग फोटो खिच्ने भए पनि पुरुषलाई पहिला सोध्ने, भिडभाडमा आत्तिएर खिची नहाल्ने। अब पुरुषले नारीसँग फोटो खिच्ने, सेल्फी खिच्ने भए पनि सोधेर अनुमति लिएर खिच्दा अब उत्तम उपाय चाहिँ त्यही हो जस्तो लाग्छ मलाई।
हुन्छ, अब एउटा चाहिँ विवादित समसामयिक विषयमा गुरुज्यूले आफ्नो विचार प्रकट गरिदिनु भएको छ र हाम्रो पनि चाहना हो यो जुन विवाद छ होइन, यो चाँडै मिलेर जाओस् होइन। यसले कुनै पनि एउटा धार्मिक एउटा सामाजिक सम्प्रदायलाई चाहिँ भड्कने काम पनि नगरोस्। हामी सबैजना पनि सचेत बन्ने कोसिस गरौँ होइन। कुनै पनि द्वन्द्वले रिसले कहिले पनि समस्या समाधान पक्कै पनि हुँदैन। तसर्थ हामी शान्तिपूर्ण तरिकाले नै अगाडि बढौँ र गुरुलाई पनि एकदमै महत्त्वपूर्ण कुराहरू व्यक्त गरिदिनु भएको छ, यसको लागि एकदमै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु।
तपाईँलाई पनि यहाँ नेपाल बौद्ध महासङ्घको कार्यालयसम्म आएर चाहिँ अहिले यो समसामयिक घटनाको विषयमा चाहिँ मेरो विचार राख्ने जुन अवसर प्राप्त गर्नुभएको छ, त्यसो भएको हुँदाखेरि तपाईँसहित अब तपाईँको टिमलाई चाहिँ मेरो तर्फबाट हार्दिक कृतज्ञता प्रकट गर्दछु। हस्त धन्यवाद।
धन्यवाद।